फेरि पनि नेता महेश बस्नेतज्यूकै लागि। महेश बस्नेतज्यू, अहिले जेनजी पुस्ताले तपाईँलाई टार्गेट गरिरहेको छ, किनकि तपाईँको त्यो घमण्ड, तपाईँको त्यो धम्कीले गर्दाखेरि के अरे जेनजी पुस्ता निषेध अरे, जेनजी पुस्तालाई बहिष्कार अरे, अनि अझ कुन युवा ल्याउने, कुन युवाले चाहिँ गर्ने त? हँ, कुन युवाले गर्ने? सबभन्दा पहिला कुरा त देश बन्नुपर्छ, देश बन्नुपर्छ। खालि पार्टी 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 भन्दै पार्टीकै पछाडि लागेर जुन समाजलाई भाँड्ने काम गर्दै हुनुहुन्छ नि, यो गलत हुँदैछ। तपाईँले बेलैमा तपाईँ सुध्रिनुहोला महेश बस्नेतज्यू। एकैछिन आउनुहोस्, यो पनि सुनौँ त,
देश किन बिग्रेको थाहा छ? यहाँ सुन्नु है, यसको कुरा सुन्नु है पहिला।
सुन्नु है, सुन्नु है।
जेनजी निषेध, जेनजी बहिष्कार।
ए
अब नवयुवाहरू जोस जाँगर र सिर्जना भएका नवयुवाहरूले मुखला घर बनाएको थिए भूकम्प पछाडि, जसरी भत्केका अस्पतालदेखि लिएर जुन खालका चाहिँ नि संरचनाहरू स्कुलदेखि लिएर सबै हामीले बनाएका थियौँ, त्यसै गरी बनाउने हो। अहिले 10 खर्बभन्दा बढी जुन क्षति भएको छ त्यो हामी जिम्मा लिन्छौँ। तिमी जेनजीका तातो बोल्दै के हुन्छ? के का जेनजी? मेरो घरमा दुइटै जेनजी छन् छोराछोरी, घरबाट निकाल्ने भने भाषा नै पाउँदैन नि जेनजी। के बनाउँछौ? भुत्रो बनाउँछ तिमीहरू। तिमीहरू मुजीहरूले ल
ओ बोली हेरौँ।
ल युवा इन्चार्जले बोल्नु जे रुबेजी।
नेतालाई नेता मानेर हिँड्न पनि, देशमा के भइरहेछ, कतिजना मान्छे मरे, कतिजना घरमा आगो लाग्यो होइन, देशको हालको सिचुएसन के हो, अलिकति ज्ञान छ? ज्ञान भन्ने कुरा छ? घर जल्या छ आफ्नै होइन, नेता मानेर हिँडिदिनु पर्ने क्या। अनि फेरि देशमा के रक्तपात गर्नु खोजे तपाईँहरूले?
अनि
रक्तपात गर्नु खोजेको?
त्यही गर्न खोज्दैछ है।
जेएनजी निषेध, जेएनजी निषेध, के भड्काउनु खोजेको? जनता भड्काउनु खोजेको? रक्तपातै गर्नु खोजेको हो होइन? नेता नेता नभइदिएर यस्तो भएको हो क्या अहिले देश।
हो सही।
त राम्रो काम गरिदिएको थियो भने, भ्रष्टाचार नगरेको थियो भने त यो हुने नै थिएन नि।
यस
अझै पनि यत्रो भइसक्यो देशमा, के भइरहेछ, घटना परिघटना के भइरहेछ होइन, कतातिर गइरहेछ। ओ मुखै छाड्न मन लाग्छ क्या म। अब यस्तो सुन्यो भने त मुखै छाडेर त्यो रगत उम्लेर आउँछ क्या भित्रबाट, त्यो रगत उम्लेर चाहिँ यस्तो गाह्रो हुन्छ नि, के भन्ने।
दर्शक पनि तपाईँले सुन्नु पनि भयो होइन, जो महेश बस्नेतज्यूको बोली कति अश्लील बोलीहरू छ। अनि यस्ता खालको चाहिँ एउटा के भन्ने, अब नेता भन्ने हो कि अब यो के गुन्डागर्दी भन्ने हो होइन। त्यो शैलीमा चाहिँ अहिले जसरी आक्रमित भइराख्नु भएको छ, जेनजी पुस्तालाई चाहिँ नि होइन बहिष्कार गर्ने, जेनजी पुस्तालाई चाहिँ निषेधित गर्ने भन्ने घमण्ड अनि जुन तरिकाको धम्की दिइराख्नु भएको छ, यो गलत छ। देश कतातिर गइरहेको छ, देशमा अरू सुशान्ति कसरी ल्याउन सकिन्छ भन्नेतिर कहाँ कहाँ यस्तो अराजक शैलीमा अझ अगाडि आइदिने, अनि तपाईँहरूले नेता मानिदिनु पर्ने। नेता नमान्नुहोस् है। हेर्नुहोस्, यदि तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ भने कि सम्झाउनुहोस्, नत्र भने नेता यदि नेताले गलत गर्दैछ भने गलत भन्नुहोस्। यस्तै तरिकाले हो भने भोलि तपाईँलाई पनि त्यसै भन्न सक्छ, त्यसै गर्न सक्छ। महेश बस्नेतको यो यति धेरै घमण्ड चाहिँ किन त भन्दाखेरि फेला परेको छैन। फेरि पनि जेनजी पुस्तालाई उकास्ने काम गरिरहेको छ। भरे जेनजी पुस्ता फेरि त्यसै गरी उर्लिएको बेलामा के गर्ने, रोक्न सक्छ, छेक्न सक्छ, अनि देश फेरि अझै कति वर्ष पछाडि लाने। त्यसैले गर्दाखेरि यदि बुद्धि छ भने, दिमाग छ भने यस्तो खालको अभिव्यक्ति दिँदै जेनजी पुस्ता अथवा जनतालाई भड्काउने र भाँड्ने काम नगर्नुहोला।